यो तेर्सो बाटो बनिसकेको थियो। यो तेर्सो बाटोमा आज चाहिँ हेर्नुहोस् यस्तो भिड, यहाँनिर लडी मरिएला जस्तो छ अवस्था। यो चाहिँ केटाकेटीलाई हिँडाउनु पनि डेन्जर होइन। यहाँ तल चाहिँ कस्तो खतरा भिड छ अनि पाइप त्यस्तै छ। र खास गरेर चाहिँ यो बाटो कहाँसम्म थियो भन्ने कुरा म तपाईँलाई अब देखाउँछु। यहाँनिर एउटा ठुलो पहिरो झरेछ यसपटक। यो पहिरोले गर्दा चाहिँ यो कस्तो भइदियो भने यतातिर चाहिँ डेन्जर भएको छ। र अब यस्तो भित्ता पार गर्दै हामी जाँदैछौँ खारखोला, जुन चाहिँ मेयर हर्क साम्पाङले अस्ति डोजर पठाएर चाहिँ तपाईँको चाहिँ यो ठाउँमा बाटो क्लियर गर्नुभएको ठाउँ थियो। तर आज चाहिँ बेहाल अवस्था छ। र यो माथिबाट हामीले जहाँ पहिरो झर्छ भनेको थियौँ त्यो पहिरो झर्छ भनेको यो ठाउँभन्दा पल्लो ठाउँमा चाहिँ झरेको रहेछ। आज तपाईँहरूलाई खारखोलाको पछिल्लो दृश्य र यहाँको बारेमा जुन अवस्था देखाइरहेको छु। खास गरेर चाहिँ हेर्नुहोस् त ल, यो यस्तो पहरा छ। यो पहरा यताबाट कोट्यायो भने झन् डेन्जर हुने रहेछ। र यतातिर हेर्नुहुन्छ भने पानी खारखोलामा यत्रो पानी बगिरहेको छ। अहिले खासै त्यस्तो बर्खा लागेको छैन, बर्खा भनौँ पानी परेको छैन। बर्खा त मध्य बर्खा नै हो, बर्खा सकिन आँटेको छ तर चाहिँ यसरी झर्दो रहेछ। अब यहाँ बच्चाहरू डोरी समातेर हिँड्नुपर्ने, स्थानीयवासीहरू तरकारी बोकेर भात बोकेर आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ यसरी हिँड्नुपर्ने अवस्था रहेछ, भित्ता समात्दै है। र पशु फेरि लडिन्छ है क्यामेरा समातेर आउँदा है। यस्तो बाटोमा हिँड्नुपर्ने बाध्यता र अवस्था सिमलटारवासीको रहेको छ खारखोलामा। र म के भन्न चाहन्छु भने यतिखेर यो ठाउँ कोट्यायो भने चाहिँ डेन्जर हुन्छ अथवा भनिन्छ होइन। तर यसलाई चाहिँ अलिकति केही न केही मान्छे हिँड्ने ठाउँसम्म चाहिँ श्रमदानै गरेर पनि बनाउनु पाए राम्रो हुने थियो भन्ने मलाई लाग्छ। अहिले हामी यस्तो डेन्जर एउटा ठाउँमा, डेन्जर जोनमा छौँ जस्तो लाग्छ मलाई। माथिबाट हामीलाई पनि आएर चाहिँ पहिरोले खिच लाग्यो भने डर लाग्दछ, पानी पऱ्यो भने त एकदम डेन्जर ठाउँ नै छ। र विशेष गरेर चाहिँ हामी आज यसरी आइपुगेका छौँ यो ठाउँमा भन्दै अब म यतातिर देखाउँछु तपाईँहरूलाई थोरै। ल हेर्नुहोस् त दर्शक महानुभाव, यो तल देखेको सिमल वर्षको लागि बनिसक्नु भएको।
दर्शकबिन तपाईँले यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर हिजो अस्तिको रिपोर्टिङमा आउँदाखेरि त्यो सिमल जिउँदो थियो, ठाडो थियो, उभिरहेको थियो।
अस्ति हामी आउँदाखेरि चाहिँ ठाडो थियो, 4 नम्बर वडामा थियो। आज 4 नम्बर वडा रहेछ।
सो आज चाहिँ त्यो सिमल चाहिँ त्यसको फेद चाहिँ 4तिर छ र त्यसको टुप्पा चाहिँ 5तिर झरेको छ।
यो पहरा देखिहाल्यो, यो पहरामा आज हिँड्नुपर्ने बाध्यता
देख्न सक्नुहुन्छ दर्शक पनि, यो चाहिँ यस्तो ठुलो पहरा बनेको छ यहाँनिर। यहाँ माथिबाट पहिरो आउँछ भन्दा भन्दै यहाँबाट माथि ठुलो पहिरो आएर यसरी चाहिँ झरिरहेको छ। यो हिँड्नै छैन यहाँनिर मान्छेहरू।
तलबाट हिँडेर जाउँ।
यहाँ यो गाउँको स्थानीय बासिन्दाहरूलाई एकदमै धेरै कठिनाइ छ, किन भन्दाखेरि यो बाटो यति धेरै सेन्सिटिभ छ, यति धेरै अप्ठ्यारो छ बाटो।
म भन्न चाहन्छु
यो बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि उहाँहरूको डेली बजार आउने जाने, अब उहाँहरू कृषक हुनुहुन्छ, उहाँहरूको लागि यो जीवनयापन गर्न एकदमै कठिनाइ छ। किन भन्दाखेरि जीवनयापन यस्तो तरिकाले भइरहन्छ, यताको फलफुलहरू सब्जीहरू लानको लागि बजार लानुपर्ने हुन्छ। बजार लानको लागि त्यसले बजारी भाउमा लानको लागि चाहिँ बाटो राम्रो हुनुपऱ्यो, यातायातको सुविधा हुनुपऱ्यो। यहाँ नर्मल एउटा टेम्पो पनि आउन सक्दैन, आउन नसक्ने एउटा बाटो बनिरहेको छ भने पछाडि उहाँहरूलाई त्यो बजारसम्म पुर्याउन पनि एकदमै कठिनाइ छ। त्यो सँगसँगै उहाँहरूको यो जुन स्कुल जानुपर्ने हुन्छ, कलेज जानुपर्ने हुन्छ, सो त्यसको लागि पनि उहाँहरूलाई जानको लागि एकदमै गाह्रो छ। यहाँ भर्खरै मात्रामा यहाँ देख्न सक्नुहुन्छ, यसरी यहाँ माथिबाट पहिरो झरिरहेछ यसरी। अब यसरी बारम्बार झऱ्यो भने त यो पहिरो झऱ्यो भने त यसले त डाँडै पनि लान सक्छ, सबै झर्न सक्छ। हिजो अस्तिमा देखाएको यो रिपोर्टिङमा भन्दा आज फेरि आउँदाखेरि यहाँ अझै धेरै क्षति पुर्याइरहेको रहेछ। म दर्शकवृन्द, म तपाईँहरूलाई अझ धेरै योभन्दा ज्यादा म देखाउने छु। म तपाईँहरूलाई देख्न सक्नुहुन्छ योनेरि हिजो अस्तिसम्म यहाँनिर नर्मल यो खोलाहरू अलिकति नर्मल थियो, सानो थियो। आज यो खोला पनि बगिरहेकै छ, ठुलै खोला यतिखेर बगिरहेको छ। यो चाहिँ यहाँ यो खोलाको ढाड हो, न यहाँ कुनै पुल छ न कुनै एउटा बाटो छ। बाटो पनि के भन्ने, यो खोलाको ढाड भरेर हिँड्नुपर्छ। देख्न सक्नुहुन्छ यो माथि पनि यसरी यतिखेर चाहिँ यो माथि पनि धेरै पहिरो गइरहेको छ। यही बाली गाउँको पानीले धेरै क्षति गरिरहेको छ। देख्न सक्नु चाहिँ उहाँहरूलाई यो खोलाले गरेर उहाँहरूलाई आवतजावत गर्न गाह्रो छ। बाटो मात्रै नभएर यो खोलाले पनि उहाँहरूलाई बर्खायाममा चाहिँ एकदमै रोक्छ, उहाँहरूलाई अवरोध बनाउँछ यो बाटो, यो खोलाले। यतिखेर यो खोला यसरी बढिरहेको छ। यो साइडबाट पनि यतिखेर पहिरोहरू झरेर बाटोलाई अवरोध पुर्याइरहेको छ। यहाँको स्थानीयलाई चाहिँ अलिकति ज्यादा जीवनयापनमा चाहिँ अलिक असहज बनाएको, अवरोध बनाएको हो यो बाटोले। यो बर्खायाममा अलिकति यहाँ ठुलै बाटो यहाँ थियो पहिला, अहिले यो बाटोलाई कटौती गरेर पानीले यतिखेर चाहिँ धेरै संरचनाहरू बिगारिसकेका पनि छन्। यो देखिराख्नु भएको दृश्य छ यहाँनिर माथिबाट यो खोलामा एउटा ढाडमा यसरी थुप्रिराखेको छ यहाँनिर। यो चाहिँ माथिबाट बाढी पहिरो आएर भिरहरू झरेर यतिखेर चाहिँ यहाँनिर यो ठुलो एउटा ढाड बनिसकेको छ। र यो चाहिँ एउटा वडाले गर्न सक्ने स्थिति छैन, किन भन्दाखेरि यहाँ धेरै ठुलो क्षति भइसकेको छ। यो चाहिँ वडाको बजेटमा यो हुनेवाला छैन, यो चाहिँ माथिबाटै अलिकति यो चाहिँ हेरिदिनु पर्ने हुन्छ, किनभने हाम्रो माननीय पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईज्यू उहाँको पनि यो एरियामा, यो 4 नम्बर एरियाको यो भेगमा, कतिपय 4 नम्बर एरियामा धेरै भेगमा यतिखेर चाहिँ बाटोहरू सडककै लागि पनि धेरै उहाँहरूलाई कठिनाइ भइरहेको छ। र आदरणीय मन्त्रीज्यूले पनि यसको लागि थोरै अलिकति ध्यान आकर्षण गरिदिनु हुन अपिल गर्दछौँ। 4 नम्बरवासीहरू एकदमै धेरै पीडादायी र दुःख यो समयमा उहाँहरूले धेरै धेरै तपाईँहरूलाई सम्झिरहनु भएको छ। उहाँहरूको एउटै मात्रै माग छ, धेरै विकास चाहिएन, हराभरा सहर चाहिएन उहाँहरूलाई। 4 नम्बरवासीहरू यति चाहनुहुन्छ, उहाँहरूले चाहने भनेको अलिकति उहाँहरूलाई आउन जानमा यातायातको अलिकति केही सुविधा होस्, उहाँहरूले गर्नुभएको पसिना बगाएर मेहनत गरेर उब्जाउनु भएको अन्नबालीहरूलाई चाहिँ बजारीकरण गरेर चाहिँ बजारसम्म पुर्याउनको लागि सहजता होस् भन्ने उहाँहरूको माग हो। उहाँहरूको ठुलो माग पनि छैन, अलिकति यातायातमा अलिकति सुधार आइदिए, अलिक सडक खण्डमा अलिकति हेर विचार पुर्याइदिनु भयो भने अलिकति हामी आभारी हुनेछौँ भन्ने उहाँहरूको 4 नम्बरवासीहरूको सबैजनालाई चाहिँ रिक्वेस्ट छ भनौँ। र देख्न सक्नुहुन्छ दर्शक पनि यतिखेर यो माथि देखिराख्नु भएको छ, यो पनि बाढी पहिरोले यतिखेर चाहिँ क्षतिग्रस्त बनाइरहेको छ। यो हेर्दाखेरि माथि डाँडाबाट यो डाँडा बिस्तारै बिस्तारै यो डाँडा सर्लङ्गै झर्न सक्छ, कि यो वर्ष डाँडा झर्न पनि सक्छ। यो झऱ्यो भने यो पुरै ब्लक हुन्छ, अनि पानी ब्लक भइसकेपछि यसले यसरी त्यसले ब्लक भयो भने वरिपरि बाटो खोलेर भए पनि यो जान सक्छ। देख्न सक्नुहुन्छ यहाँनिर धेरै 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 यति कठिनाइ छ। तल देख्नुहुन्छ त्यो यो देख्नुभएको यो झोलुङ्गे पुल जस्तो तपाईँलाई लाग्छ होला, झोलुङ्गे पुल होइन यो चाहिँ खानेपानीको पाइप हो। यो यसरी टङ्गारेर लानुभएको छ, कति कठिनाइहरू झेलेर लानुभएको छ। यो चाहिँ यहाँनिर म योभन्दा म थोरै अगाडि म अझै पनि म तपाईँहरूलाई देखाउने छु यतातिरको अवस्था अगाडिबाट। दर्शक श्रोताहरू अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर बाटो, यो यहाँ पनि यो पनि एउटा खोला नभए पनि यो खोल्सी हो। यो खोल्सीले पनि धेरै क्षति पुर्याइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो खोल्सी मात्रै नभएर यहाँले त ठुलो भिरे बनाइसकेको रहेछ, देख्न सक्नुहुन्छ। अघिल्लो वर्ष त गयो गयो, यो वर्ष पनि गएछ, देख्न सक्नुहुन्छ माथि। यो चाहिँ एकदमै ठुलो भिर बनिसकेको छ, ठुलो पहिरो बनिसकेको छ। अलिकति 4 नम्बर र 20 नम्बर एरिया चाहिँ अलिक ठुलो ज्यादा पहाडी इलाका पर्छ। त्यसमध्येमा यो 4 नम्बरको यो एउटा गाह्रो ठाउँ, यो एकदमै विकट भनौँ। यो खोल्सीले देख्न सक्नुहुन्छ यहाँनिर यसरी पहिरो गरिरहेको छ, यहाँनिर ठुलो क्षति भइरहेको छ। यो बाढी पहिरोले गर्दाखेरि यहाँको बाटोलाई तहस नहस बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ बाटो काटेर यसरी यो तलबाट यसरी घुमिरहेको बाटो अहिले बाढीले खोलेर यहाँको बाटो नै हराइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँनिर। देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो कठिनाइ अवस्था झेलेर पनि 4 नम्बरवासीहरू अझैसम्म आशा बोकेर बसिरहनु भएको छ, ताकि यो बाटोको लागि 4 नम्बरवासीहरू अपिल गर्न चाहनुहुन्छ। एक दिन उहाँहरूले पनि यो बाटोलाई देख्नुहुन्छ होला, हाम्रो दुःख यो पीडालाई चाहिँ बुझिदिनुहुन्छ होला भन्ने उहाँहरूको आशाको साथ उहाँहरूले धेरै अपेक्षा त ठुलो, त्यस्तो ठुलो अपेक्षा त राख्नुभएको छैन। यो चाहिँ म पनि के भन्न चाहन्छु भने यस्तो कतिपय सहर एरियामा कति त्यहाँ बनेकोहरू हुनसक्छ होइन, उहाँहरूलाई यातायातको असुविधा छैन।
उहाँहरूलाई हरेक कुरामा बजारीकरण गर्न पनि बजार पनि नजिक पर्छ, हरेक कुरामा उहाँहरूलाई नजिक नजिक पर्छ। देख्न सक्नुहुन्छ पारी यतिखेर चाहिँ एकजना स्थानीय यसरी आउँदै हुनुहुन्छ है। उहाँ चाहिँ यसरी आफूले पैदल यात्री गर्नुपर्ने हुन्छ, किनकि साधन नआउने बाटो भइसके पछाडि उहाँहरू यसरी चाहिँ पैदल यात्री गरेर आउनुपर्ने हुन्छ। यो भिर हो, यो बर्खा मासको समयमा हिँड्दा हिँड्दै यो भिरको पनि बिच भागबाट आउँदै हुनुहुन्छ। त्यो झर्ने अवस्थामा पुगिसकेको छ, एकदम जीर्ण अवस्थामा छ क्या। तपाईँले देखिराख्नु भएको होला, एकदमै जीर्ण अवस्थामा छ। यो भिरको बिचको बाटोबाट उहाँहरू हिँड्दै हुनुहुन्छ। कुनै बेला जुनसुकै बेला पनि त्यो बाटो भस्किएर तल झर्न सक्छ क्या। भनेपछि ज्यान एकदम जोखिमको कुरा हो। उहाँहरू जोखिम मोलेर यो बाटो हिँड्दै हुनुहुन्छ, किनकि उहाँहरूको रहर होइन, यो बाध्यता हो। यो बाध्यतामा पनि आफ्नो मजबुरीले गर्दाखेरि बाध्यता बनाएको छ। किन भन्दाखेरि यो बाटो नगए घर जाने बाटो छैन, घर त जानै पऱ्यो जसरी भए पनि। त्यसैले गर्दाखेरि यो जीर्ण, एकदमै जीर्ण अवस्थामा रहेको यो बाटोलाई सरकारद्वारा यो चाहिँ अलिकति उहाँहरूको चाहिँ ध्यान आकर्षण जाओस्, ध्यान जाओस् भन्ने लाग्छ। र त्यो सँगसँगै अर्को कुरा के भन्न चाहन्छु भने सहरी भेगमा सबै कुराको सुविधा छ। त्यसलाई हरेक गल्ली गल्लीमा पिच गर्नुको साटो अलिकति थोरै थोरै भए पनि यो विकट एरिया छ जुन जुन 4 नम्बर र 20 नम्बरमा छ, त्यो एरियामा चाहिँ अलिअलि केही उहाँहरूले पनि केही अलिकति केही हिस्सा उहाँहरूको लागि पनि जुन चाहिँ अरू कुरामा परेन, उहाँहरूलाई ठुलो त्यस्तो धेरै ठुलो पिचै चाहिएन उहाँहरूलाई होइन। उहाँहरूको गल्ली गल्ली घर घरमा पिच चाहिएन, बास उहाँहरूको एउटा उहाँहरूको गाउँसम्म पुग्न, उहाँहरूको एउटा एरियाको एउटा गाउँको एउटा चोकसम्म पुग्ने एउटा राम्रो खालको एउटा रोड बनाइदिनु भयो भने उहाँहरूले त्यहाँबाट सहज तरिकाले उहाँहरूले जान सक्छ भन्ने खालको कुरा हो।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो हेमराज भण्डारी, धरान।
तपाईँको घर चाहिँ
मेरो धरान।
धरान सोह्र। अहिले कहाँ हिँड्नुभयो?
अहिले खेतीमा।
धरानबाट आउनुहुन्छ।
हजुर, धरानबाट।
पहिला यो बाटोमा हिँडेर आउनु थियो कि गाडी लिएर आउनुहुन्थ्यो?
होइन, गाडी थियो पहिले तारा सुब्बाको पालामा। उहाँले धरानदेखि तपाईँको सतीघाट भन्ने ठाउँसम्म यो बाटोलाई उहाँले उद्घाटन गर्नुभएको थियो।
हजुर, खोल्नु भएको थियो?
सुजाता कोइरालाले रिबन काट्नुभएको खास चाहिँ यो यही बाटोलाई हो धरानदेखि।
हजुर।
तर पछि तल्लो निशान डाँडाका केही साथीहरूले बगेर पनि तान्नुभयो र त्यति राम्रो बाटो पनि बनेन त्यति बेला पनि।
ओहो,
तर पनि आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ बाटो राम्रै थियो, टेम्पूहरू ट्र्याक्टरहरू कुद्थ्यो।
यो बाटो यही भित्ता?
हजुर, कुद्थ्यो। हजुर हजुर, म यही बाटो खेतीमा जाँदा टेम्पूमा जान्थेँ होइन।
हजुर
धरानदेखि ठ्याक्कै भान्चोकदेखि 33 मिनटमा वाइमा भन्ने खोलासम्म पुग्थ्यो टेम्पू।
हजुर
तर यो 2 वर्ष अगाडिदेखि चाहिँ यो यतापट्टिको पहिरो, यो हाम्रो सुमनटारै भन्छ, माथिल्लो सुमनटार, यो पहिरो झऱ्यो।
हजुर हजुर
अनि यहाँको जनताहरू चाहिँ अलिक राजनीतिमा पछाडि पनि छन्, उहाँहरूले बोल्न सक्नुहुन्न।
हजुर,
5 नम्बर वार्डको वार्ड अध्यक्ष सायद सन्तोष लिम्बू हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो योभन्दा अगाडि।
त्यतिखेर। हो हो हो,
हजुर, उहाँले पनि खास यो बाटोलाई त्यति प्राथमिकता दिनु भएन होइन। यो चिसापानी पहिरो हजुर त्यो अलिकति बढी गएको थियो।
त्यो सुपाडे खोलाको
अनि पहिरोकै बहाना देखाएर उहाँले त्यति याद गर्नु भएन क्या यो बाटो। नभए पहिले राम्रै थियो, यसलाई अलिकति बजेट छुट्याउने र गर्ने हो भने यो यस्तो त हुने थिएन होइन।
है,
अलिअलि पहिरो त पहाडमा जाइहाल्छ।
गइहाल्छ।
र अहिले पनि जनप्रतिनिधिहरूले जे जे भने पनि कर चाहिँ तपाईँको यहाँको जनता यति मरेको छ नि, दुईतिर कर तिर्नुपर्छ हेर्नु, यहाँको जग्गाको गुठीलाई पनि र नर वाडालाई पनि दुईतिर कर तिर्नुपर्छ।
हो हजुर, मार्फतलाई पनि। हजुर,
अब उपमहानगरपालिका हो नि, तर तपाईँको खोइ त बाटो हेर्नु
उपमहानगरपालिकाको सेवा सुविधा खोइ?
खोइ न बत्ती छ, न पानी छ, न एउटा स्वास्थ्य चौकी छ यो ठाउँमा, न स्कुल छ।
हजुर
हेर्नु 5 क्लाससम्म छ माथिल्लो सुमनटारमा, त्यहाँदेखि उँभो स्कुल पनि छैन।
हजुर,
यहाँको बच्चाहरू सदन स्कुल गएर पढ्ने गर्छन्, उनीहरू क्याम्पस पढ्ने 11-12 पढ्नेहरू बिहान यहाँबाट 4 बजी उठेर हिँड्छन् राति, अनि 6 बजी क्याम्पस पढ्न पुग्छन्।
हो,
र 5 कक्षादेखि उँभो पढ्ने विद्यार्थीहरू बिचराहरू यहाँबाट 8 बजी हिँड्छन् हेर्नु। अब खोलाले कतिखेर के गर्छ उनीहरूको भविष्यको निश्चितता छैन क्या, सुनिश्चित छैन।
छैन।
अनि सानो बच्चाहरू पनि हिँड्छन् यो बाटोमा हेर्नु, तिनीहरू बेलुका फर्किएर आउँछन् आउँदैनन्।
हजुर,
तर यहाँको जनताहरूले जनप्रतिनिधिसँग यसरी खुलेर कुरा गर्न पनि सक्नुहुन्न होला सायद, न जनप्रतिनिधिहरूले नपत्याउनु भएको। मैले सुनेअनुसार चाहिँ अब यहाँ भन्नुहुन्छ अरे तपाईँहरूको जनसङ्ख्यै पुग्दैन भन्नुहुन्छ अरे।
ए
अब बाटो बनाउन जनसङ्ख्या पुग्नुपर्ने, तर कर चाहिँ किन नगरपालिकाको मापदण्ड अनुसार लिनुहुन्छ त? नाली पनि छैन हेर्नु, यो साउने तपाईँको ठिङ्गाबारी साउने हुँदै बाटो डोरो चाहिँ छ होइन, तर त्यहाँ एउटा नाली पनि छैन हेर्नु।
छैन, पानी सडकमै हो,
पानी सडकमै हो। अब टेम्पू, अब आजभोलि ऊ टेम्पू मैले अघि फोन गरेको थिएँ, टेम्पू जान्छ भनेको जाँदैन दाजु, अहिले बाटो जाँदैन भन्छ। अब हेर्नु यस्तो यस्तो खडेरीमा पनि टेम्पू आउँदैन भनेपछि यहाँको जनप्रतिनिधिले, वडा अध्यक्षहरूले के गर्नुभएको होला त?
आउँदैन है। एउटा कुरा कस्तो भने नि, तपाईँ धरान 16बाट यहाँको खेती है यता, अब यहाँको जनजीवन त राम्ररी बुझ्नु भएको छ।
हजुर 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 हजुर
तपाईँले अघि भन्नुभयो 8 बजे बच्चाहरू हिँडेर साथीहरू खाना खाँदै गर्दा धरान पुग्दा भोकले ट्यु ट्यु परेको कुरा उहाँले सुनाउनु भएको छ।
हजुर। हुन्छन् हुन्छन्। बेलुका तपाईँको हिउँदको टाइममा त बेलुका सदन स्कुलबाट, यहाँको सबभन्दा नजिकको स्कुल भनेको सदन स्कुल हो, त्यहाँबाट म कहिलेकाहीँ खेतीबाट फिर्छु, म 6 बजीतिर निशान डाँडा देवी खोलातिर हुन्छु। बिचरा त्यो बच्चाहरू त्यति बेला धावा धावा कुदिराखेको हुन्छन्, अँध्यारो भइसकेको हुन्छ हेर्नु हिउँदमा।
हो हो
अनि त्यो मसिनो नानीहरूलाई कस्तो पढाइ कसरी पढ्छन् त तिनीहरूले भन्नु त?
है।
त्यो जनप्रतिनिधिहरूले ल अर्थ गर्न नसके पनि निशान डाँडासम्म त ठिक छ नि, त्यहाँसम्म त कमसेकम नाली एउटा काटिदिएर बाटो स्थायी हिउँद बर्खै चल्ने बनाइदिन सक्छन् नि त, हो कि होइन?
कमसेकम त्यहाँ चाहिँ स्कुल बसेर आउनु सक्थे।
मजाले नि त्यहाँसम्म चाहिँ फोकस गरे पनि हुन्थ्यो नि त। अब हाम्रो हर्क साम्पाङज्यूले पनि अहिले यताउति भन्नुहुन्छ, यहाँ गरेँ त्यहाँ गरेँ भन्नुहुन्छ, तर उहाँले पनि त्यति पनि खै त वाडाले हेरेन, नगरले हेर्नु पऱ्यो नि। म त्यही भन्छु, उहाँको विरोध होइन। फेरि अहिले यो हामीहरूले यो कुरा गऱ्यौँ भने ए हर्क साम्पाङको विरोधी रहेछ यो भन्ने अन्यले, उहाँले नभन्नु होला, तर उहाँको समर्थकहरूले प्रायः छेत्री बाहुनलाई त देख्नै सक्नुहुन्न, गाली मात्रै गर्नुहुन्छ।
हो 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 हो।
यो एउटा चाहिँ यो जातीय कुरा ल्याइदिने चाहिँ खास चाहिँ अब कुन हो तपाईँहरूलाई पनि थाहा होला, सबै जनताहरूलाई थाहा होला। तर पनि उहाँले नगर प्रमुखको हिसाबले यति चाहिँ बुझिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तै त्यो अर्को कुरा चाहिँ धरान 5 को देवी गाउँ सिरानमा एउटा खोला छ, त्यो लेदुवा खोला भनिँदो रहेछ।
हजुर हजुर, त्यसलाई त
त्यो 16 मिटरको पुल बनाउनका लागि भौतिक पूर्वाधार मन्त्री अन the spot आएर निर्माण व्यवसायलाई ठ्याङ्गै राखेर ल काम सुरु गर्ने कि नगर्ने भन्दा गर्छु म भोलिदेखि भनेको अहिलेसम्म बेपत्ता।
हजुर हजुर हजुर, अशोक राईको श्रीमान श्रीमती नै आउनुभएको थियो अरे। अब उहाँको त यहाँको त सायद उहाँ सभासद होला अहिलेको।
हजुर हजुर।
तर उहाँले एकचोटि यहाँ आएर यो चिसापानी पुल पनि हेर्नुभएको थियो अरे। ल यहाँ म टेम्पू कुद्ने चाहिँ बनाइदिन्छु भन्नुहुन्थ्यो अरे, खोइ त्यो पनि कथा मात्रै भयो।
त्यही त अध्यक्षज्यू, दुई अध्यक्ष 4 को र 5 को अध्यक्षज्यूले भित्रतिरको रेलिङ बाहिरतिर निकाल्ने टेम्पो अट्छ कि भन्ने कुरा पनि थियो है।
हजुर, त्यो पनि हल्ला थियो। हजुर
त्यो पनि उहाँहरूलाई इन्जिनियरिङ प्राविधिक हिसाबमा नगर्नु भन्ने आदेश आयो अरे, नत्र कमसेकम यो हामीले पारी बाइक राखेकोसम्म त जसो तसो टेम्पो आउँथ्यो नि त, होइन?
मजाले आउँछ होइन, यहीँ पनि आउँछ। तपाईँको यहाँ चाहिँ सानो जेसिबी होइन, चेनवाला जेसिबी लाएर मजाले गर्ने हो भने, यसलाई आग्ला सिस्टम, अलिकति आग्लो सिस्टम बनाउने हो भने पानीको बेग, खोलाको पानीको बेग कम हुने बित्तिकै यत्रो पहिरो जाँदैन कि। अब यहाँ त्यत्रो लगानी चाहिँ लाग्दैन हेर्नुहोस्, तर पनि जनप्रतिनिधिहरूले यतातिर चासो दिनु भएन।
हजुर।
त्यही त मैले सुनेअनुसार चाहिँ उहाँहरूले भन्नुहुन्छ अरे जनसङ्ख्यै पुग्दैन तपाईँहरूको भन्नुहुन्छ अरे।
ओहो, कस्तो।
अब त्यो कति विडम्बना छ। बिहान यहाँ 2 बजी 1 बजी उठेर यहाँको कृषकहरू तपाईँको डोकोमा साग धनियाँ अनि तपाईँको फर्सीको मुन्टा गट्टा बोकेर 1 बजी राति उठेर हिँड्नुहुन्छ।
हजुर। ओहो
कहिले आउँदा आउँदै तपाईँको खोला आउँछ बेसरी, उहाँहरू फिर्नुहुन्छ फिर्नुहुन्न टुङ्गो छैन।
ओहो,
हेर्नु त उहाँहरूलाई अब यत्रो धरानलाई सब्जीको साँच्चै भन्ने हो भने पकेटै हो, तर त्यो दुःख उहाँहरूले जनप्रतिनिधिहरूले बुझ्नु भएन क्या।
एउटा पकेट हो यो। हो हजुर।
समस्या
तर एउटा यहाँको जुन समस्या, यो त निकै ठुलो समस्या भन्ने कुरो पनि छ। यसलाई सङ्घीय र प्रदेश सरकारले पनि गम्भीरतापूर्वक, जस्तै अघि यहाँले भन्नुभयो नि, हाम्रो रमेश दाई यो क्षेत्रको मान्छे, यो अत्यन्त बुझ्नुहुन्छ नि, उहाँ त एउटा माननीय प्रदेश सांसद, उहाँले यो कुरा कहिले उठान गर्नुभयो त?
धेरै ठुलो। होइन होइन, हेरेन हेरेन। हजुर हजुर हजुर, हो हजुर हो, होइन त्यो उहाँले यस्तो कुरा सुन्नुहुन्न सुन्नुहुन्न हो।
अब सुन्नुहुन्न, पहिला सुन्नुहुन्थ्यो होला नि, होइन?
चुनाव आएपछि सुन्नुहुन्छ, जितेर गएपछि सुन्नुहुन्न।
हजुर।
यो कृष्णकुमार राईले पनि पहिले, कृष्णकुमार राई मैले आजसम्म देखेको, भोट चाहिँ मैले पनि हालेँ उहाँलाई, तर उहाँको अनुहार मैले देखेको छैन।
ए हजुर
हेर्नु देखिनँ, त्यो उहाँको कार्यकालमा पनि देखिनँ।
हजुर हजुर
कमसेकम जनतासँग त जितेर गएपछि होइन भेटघाट गर्ने, दुःख सुख बुझ्ने, जनताको समस्या बुझ्ने त जनप्रतिनिधिहरूको काम हो नि त।
हजुर।
अब राजनीति गर्नु, समाजसेवा गर्नु भनेको चाहिँ पैसा कमाउनकै लागि हो कि जस्तो नेपालमा अहिले त्यस्तो भयो क्या।
त्यस्तो भयो।
नत्र भने त एउटा भूगोलको हिसाबमा अथवा यो क्षेत्र हिजो पाँचकन्या गाविस हुँदाखेरिको होइन, हाम्रो रमेश बस्नेतज्यू माननीय त अत्यन्त यो ठाउँको रुझेको मान्छे हो नि त।
हजुर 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 हो हजुर
उहाँलाई यो ठाउँमा के समस्या भयो, कस्तो समस्या भएन, राम्ररी हेक्का हुनुपर्ने हो, तर त्यो पटक्कै देखिएन।
हो देखिएन देखिएन। अब प्रकृतिले पनि थोरै त ठगेकै ठाउँ हो यो, किनभने यो ढुङ्गा र माटो बराबर मिसिएको हुनाले थोरै पहिरो त चल्छ सानोतिनो।
हो हो, फेरि त्यो स्ट्रङ ढुङ्गा रहेनछ होइन।
हजुर हजुर त्यो छ होइन। तर त्यति हुँदा हुँदै पनि सामान्य उहाँहरूले ड्रेनसम्म काटिदिनु भयो भने नि यत्रो समस्या चाहिँ हुने थिएन।
एटलिस्ट सुमनटारको पल्लो बाटो, साउने बाटो, उकालो आउने बाटोमा अन्ततगत यो खारखोला र त्यो परको पहिरो भएको सानो पुलले गर्दा भएन रे ल होइन, मुक्तिलाई आउन सकेन रे।
हजुर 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 हो
तर कमसेकम त्यो उकालो बाटोलाई त सुधार गरिदिएको भए हुन्थ्यो नि त।
त्यो त हेर्नु त्यो कति पनि छैन, कति किलोमिटर छ भने तपाईँको ठिङ्गाबारी हेर्नु न, ठिङ्गाबारी एकदम चर्चित हो, त्यो पनि सब्जीको पकेट क्षेत्र हो होइन।
हो हो हो,
तर त्यहाँ आजसम्म पनि खोइ त गाडी अहिले पनि टेम्पो कुदो भने तपाईँको आधी साह्रो बिग्रिएरै जान्छ त्यो
ठिङ्गाबारीमा पनि
ठिङ्गाबारी। साउनेसम्म त उहाँहरूले पिचै गरिदिँदा पनि त्यत्रो आपत्ति थिएन क्या, ठुलो खर्च छैन, तर त्यो पनि गर्नु भएन। यहाँको जनताहरू यति निरीह छन् नि, केही बोल्न सक्दैन। मैले सुनेको अब के भन्ने र, चुनाव ताका चाहिँ कति प्रायः त चामल र तेलमै बिक्ने जनताहरू पनि छन् यहाँ।
हो, त्यसैले बिगार्यो क्या होइन।
त्यसैले बिगारो। हजुर हो, त्यसैले बिगारो।
अझ भएन एक डबका जाँडमा नै बिकिदिए,
बिके अब एक बोतल बियरमा पनि बिके।
बियरमा बिके।
हजुर
र अहिले समग्रमा भन्नुपर्दा तपाईँ के चाहिँ गर्नुहुन्छ खास चाहिँ?
म त कृषि नै हो, मेरो खेती छ यहाँ अलिकति थोरै।
हजुर, उता धरानमा चाहिँ
धरानमा त त्यत्तिकै छु म, बेरोजगार।
एउटा धरानको अवस्थाको बारेमा सोध्नु मन पऱ्यो क्या तपाईँलाई।
हजुर हजुर
जस्तै पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि जुन एउटा श्रम अभियान मेयर साहबले चलाउनु भएको अभियान छ नि, यो अभियानलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर हजुर होइन ठिकै हो। अब यो बजेट उहाँ एक त स्वतन्त्र भएकोले राजनीतिक पार्टीहरूले बजेट दिँदैनन्, रोकी नै दिन्छन्।
बजेट दिँदैन, रोकि नै दिँदो रहेछन्।
उहाँलाई कसरी हुन्छ फेल गराउने एउटा रणनीति पनि होला
ओहो, भनेपछि दलले एक्लै पारेका छन्।
दलले। अब अर्को कुरा त अब केही कुरामा होइन उहाँले पनि होइन अब मिलेर जानुपर्ने पनि हुन्थ्यो।
हजुर
अब त्यसमा चाहिँ के कति उहाँहरूमै भर पर्छ त्यो चाहिँ, त्यसबारेमा मैले बोल्न मिल्दैन।
हजुर। अर्को कुरा मलाई 16 नम्बर वडाकै भएको हिसाबले जस्तै अस्ति त्यो जुन गोलो सिसाको घर त्यो तार जालीको प्रकरण निकै गजबले नै चर्चा भयो है, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर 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 मलाई त त्यो विषयमा अब सबै जानकारी छैन होइन, अब सबै कुरा नबुझी मैले बोल्न मिल्दैन।
हजुर हजुर।
अब यथार्थ कुरा।
अब एउटा धराने जनता नि दाइ, एउटा कस्तो मलाई अनुभूत हुन्छ भने मेरो यति लामो पत्रकारिताको दौरानमा धरानमा मैले देखेको धरानका मान्छेहरू भनेको चाहिँ सुख सायल अनि आनन्दको जिन्दगी जिउन धरान बसेका हुन् भन्ने लाग्थ्यो क्या मलाई।
हजुर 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 हजुर
तर मेयर हर्क साम्पाङ आएपछि जुन अभियानहरूमा धुलै मैलो हिलै सरै जनता खट्दो रहेछ नि धराने त है।
हजुर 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 खटिरहेका छन्। हजुर
गर्ने र अगाडि बढ्ने नेतृत्व भयो भने जनता पछि लाग्दो रहेछन्।
होइन लाग्नु पनि पर्छ। म पहिले मेरो जन्मस्थान धनकुटा हो, धनकुटाको कुर्ले तेन्पा।
हजुर,
हामीहरूले आजभन्दा धेरै वर्ष अगाडि 65 66 सालतिरको कुरा हो, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँले आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन अभियान चलाउनु भयो, त्यस बखत त्यहाँ हामीहरूले झम्पल कोदालो कुटो लगेर श्रम 14 दिन मकै भटमा सातु चिउराहरू खाएर 14 दिन ढुक्कै खटेर हामीहरूले त्यहाँ ट्र्याक्टरहरू कुद्ने बाटो बनाएको थियौँ हामीले।
श्रमदान गरियो बनाएको है।
हजुर बनाएको थियौँ।
तर
अनि
त्यस्तो राम्रो मुद्दा बोकेको कम्युनिस्टले आफ्नो मुद्दै बिर्सिदियो कि, दुःखद कुरा।
अब यो चाहिँ के रहेछ भने नेपालको कम्युनिस्टहरू चाहिँ कमाउनिस्ट मात्रै रहेछन् भन्ने लाग्छ मलाई।
कम्युनिस्ट है।
हजुर कमाउनिस्ट रहेछन्, कम्युनिस्ट चाहिँ खोल चाहिँ ओढ्नुभयो उहाँहरूले, तर खासै कम्युनिस्टको नीति
हजुर हजुर हजुर। दाजु एउटा अब दलसँग निकै नजिकै आबद्धै हुनुहुन्छ, म बुझ्छु होइन दाइ, होइन
होइन। म कुनै दलसँग पनि आबद्ध छुइनँ, आजसम्म मैले सदस्यता पनि लिएको छैन।
लिनु भएको छैन?
म व्यक्ति हेरेर मतदान गर्छु।
ए
हजुर अहिले मैले नगरमा पनि अब भनौँ भने त हर्क साम्पाङले पत्याउनुहुन्न होला, मैले उहाँलाई एक भोट मात्रै, एक भोट, मैले अरू कसैलाई पनि भोट हालिनँ, उहाँलाई भोट दिएको थिएँ लोहोरोमा।
हजुर। तर एउटा कस्तो भने नि, यो कम्युनिस्ट नीति आयो, कम्युनिस्ट सिद्धान्त र नीतिलाई व्यवहारमा लागू गर्न सकिएन।
हजुर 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 हजुर
नसक्नुको परिणाम अहिले जनता चाहिँ राजनीतिक दलहरूप्रति अलिकति चाहिँ वितृष्णा जाग्यो जनतामा।
एकदम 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 त्यो एकदम हो बुझ्नेले। यहाँ चाहिँ कस्तो भयो भने जनता पनि दुई खेमामा बाँडियो क्या।
हजुर हजुर।
केही पाउनेहरूले पार्टीहरूको पनि समर्थन गर्दैछन्, तर केही नपाउने सेवा सुविधा सरकारको तर्फबाट जति पाउने हो त्यो नपाउनेहरू चाहिँ राजनीतिक पार्टीहरूसँग कोही पनि सन्तुष्टि छैन।
ए छैनन्। हजुर।
अब राजावादीको आन्दोलनमा अस्ति त्यत्रो जनता त देखियो नि, हो कि होइन भन्नु?
हो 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 हो।
त्यो त उहाँहरूले पक्कै पार्टीहरूले जस्तो मासु भातमै बटुल्नु भएको हो जस्तो मलाई लाग्दैन। किनभने मैले बुझेँ देखेअनुसार यहीँ हाम्रै गाउँघरमा पनि धेरैजना योभन्दा पञ्चायतकाल धेरै राम्रो थियो भन्नुहुन्छ बुढापाकाहरू।
हजुर हजुर।
नयाँ पिँढीहरूलाई त अब थाहै छैन राजाको काल कस्तो थियो त्यो थाहा छैन, तर पुरानो पिँढीहरूले धेरैजनाले त्यही कुरा गर्नुहुन्छ।
है।
हजुर, तर त्यो के त भन्दाखेरि यो जुन पार्टीहरूले एउटा जनतासँग जुन देखाए व्यवहार है, त्यसले अलिकति हतोत्साहित भयो जनताहरू जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर
दाजु, अब साँच्चै भन्नुपर्दा एउटा कस्तो हो भने जनता हतोत्साहित भए होइन, दुःखद कुरा।
हजुर हजुर, होइन एकदम दुःखद दुःखद। म भन्दैछु त तपाईँको दुईतिर कर तिर्नुपर्छ यहाँ।
अब
तपाईँको मेरै जग्गामा पनि तपाईँको पाखा मात्रै छ, यस्तै भिर छ मेरो आधी जसो।
हजुर
मैले त्यसको गुठीलाई 280 रुपियाँ रोपनीको हिसाबले कट्ठाको हिसाबले तिर्नुपर्छ, गुठीलाई बेग्लै, वाडालाई 100 रुपियाँ कट्ठा तिर्नुपर्छ।
हजुर।
हेर्नु अब त्यो त्यहाँ चाहिँ तिते घारीहरू मात्रै छ, र पनि मैले दुईतिर कर तिर्नुपर्छ।
र पनि तिर्नु पर्यो। कति छ दाजु जग्गा चाहिँ यता?
जग्गा त मेरो थोरै छ, 17 कट्ठा छ, अलिअलि बढी होला धुरहरू।
हजुर। कहिलेदेखि दाइ यता तपाईँ?
मेरो लगभग 12-13 वर्ष भयो।
भनेपछि पुरानै
तर त्यति बेला चाहिँ यो मैले जग्गा हेर्न आउँदा पनि यहाँ टेम्पूमै आएर लिएको मैले।
है।
हजुर, आज यस्तो भयो।
आज यस्तो भइदियो दाइ। अब सुमनटारको समस्यालाई सम्बोधन गर्न कसले के गर्नुपर्छ
अब मेन कुरा त स्थानीय तह होइन, अब वाडा नगरले पनि पहल गर्नुपर्यो र प्रदेश सरकारले पनि यसलाई हेर्नुपर्छ।
अनि मात्रै?
धरानबाट 6 किलोमिटर, भान्चोकबाट 6 किलोमिटर छ यो माथिल्लो बाटो है। तल्लो चाहिँ कति छ मलाई थाहा छैन, यो माथिल्लो बाटो 6 किलोमिटर छ।
त्यो त धेरै नै छ तल्लो त पक्कै पनि।
तपाईँको पाँचथर, ताप्लेजुङ, तेह्रथुम धरानबाट कति किलोमिटर होला? 200-250 किलोमिटरमा पनि त्यहाँ आजभोलि ट्र्याक्टर नियमित बर्खा पनि कुद्छ, तर 6 किलोमिटरभित्रमा 6 किलोमिटरमा ट्र्याक्टर पनि नकुद्दाखेरि उहाँहरूलाई अलिकति लाज पनि हुनुपर्ने जस्तो लाग्छ मलाई।
कुद्छ भानुचोकको 6 किलोमिटर है छैन।
हजुर, छैन। अब ल अन्त ठिकै छ, यता पहिरो लाग्यो, खोलो छ, म मान्छु, यसलाई पहल गर्नु भएन। तपाईँको ठिङ्गाबारी साउने हुँदै त त्यहाँ पुग्छ नि। उहाँहरूले एउटा ड्रेनसम्म बनाइदिनु भएर ट्र्याक्टर मात्रै नियमित गराइदिनु भयो भने जनताले अलिक राहत पाउने थियो क्या, थोरै राहत महसुस गर्ने थियो।
सुगम डुङ्गरको दुर्गम गाउँको पीडा है।
हजुर हजुर, एकदम यो तपाईँको बत्ती मुनि अँध्यारो भन्छन् नि,
सायद किमा थाङ्गामा यतिखेर तपाईँले भन्नुभएको छ ट्र्याक्टर कुद्ला,
होइन कुद्छ नियमित। किमा थाङ्का त यहीँ धरानमै लोड भएर नुनहरू जान्छ नि, चामल जान्छ, नुन जान्छ, दुनियाँ मेकानिक सामानहरू जान्छ।
तर सुमनटार आउँदैन, मान्छेले बोक्नुपर्ने।
सुमनटार आउँदैन। हजुर, अब भन्न त रिसाउनुहुन्छ होला उहाँहरूलाई, खन्दैछौँ त हामी बनाउँदैछौँ भन्नुहुन्छ होला, तर त्यो अस्ति अलिकति बाटो खन्नुभएको छ, त्यो कुरा नकार्न सकिँदैन।
हजुर
तर एउटा ड्रेन छैन, एकचोटि पानी पर्ने बित्तिकै त्यो बिच बाटोमा पानी कुदिरहेको छ। हेर्नु, टेम्पू कुद्दैन अहिले।
हो
म आज टेम्पूमै आउन आँटेको थिएँ, सोधेको पनि, अनि बाटो अप्ठ्यारो छ त जाँदैन, हुँदैन, तपाईँलाई 1200 लाग्छ भने भानुचोकदेखि 6 किलोमिटरमा 1200 तिरेर आउन सकिनँ, हिँड्दै।
हजुर है। अहिले तपाईँ चाहिँ कहाँसम्म आउनुभयो टेम्पोमा?
म त टेम्पूमा त देवी गाउँ।
अहिले देवी गाउँ, त्यहाँबाट हिँड्दै आउनुभयो है।
हजुर, त्यहाँबाट हिँड्दै। हजुर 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 हो, हस्, नमस्ते।
तपाईँलाई हामीले पर जङ्गलमा उकालो आउँदै गरेको देखेको थिएँ होइन? हस् हस्, thank you दाइ, धन्यवाद दाइ।
हस्।
एउटा
अब यो सुमनटार लगायत जति पनि धरान नगरपालिकाको गुठी संस्थानको जग्गा छ, यो दुईतिर कर तिर्नु पर्दाखेरि कृषकहरू धेरै मारमा छन्। यस कुरामा चाहिँ वडा अध्यक्षज्यू लगायत मेयर साहेबले, जनप्रतिनिधि सबैजनाले केही हुन्छ कि भन्ने आशा पनि छ मेरो।
अहिले तपाईँहरूले गुठीलाई पनि तिर्दै हुनुहुन्छ, वडालाई पनि तिर्दै हुनुहुन्छ, भनेपछि यो दुई ठाउँ कर तिर्नु परेकोले कृषकहरू मारमा परेको हो र?
हजुर हजुर, दुईतिर तिर्नुपर्छ। हजुर हजुर हजुर। अनि अब बाटो भएको नभएको त्यो पनि गुठीले त नछुट्याउँदो रहेछ, एकै रेटले कर लिन्छ।
हो हो
अब भिर पाखा, अब त्यहाँ पानी बत्ती केही छैन, अब त्योको पनि एउटै लेभलमा कर लिनुभएको छ।
हो हो,
अब धेरै नै मार छ।
धेरै मार।
सबै खेतीयोग्य जमिन छैन, भिर पाखा पहिरो सहितको एउटै रेटमा कर तिर्नु पर्दा कृषकलाई धेरै मार परेको छ।
भनेपछि स्थानीय सरकारले चाहिँ ध्यान आकर्षण गरिदिनु पर्यो, यहाँ चाहिँ हेरिदिनु पर्यो यसको विषयमा।
हजुर हजुर, विचार गरिदिनुहुन्छ भन्ने आशा छ।
हो हो, हस्, thank you.
बत्ती मुनि अँध्यारो तपाईँले भन्नुभयो दाइ होइन?
हजुर, बत्ती मुनि अँध्यारै हो यो।
यहाँ बत्ती त छैन, बत्ती यता कता आउला होइन, बत्ती बिजुली बत्ती छ बरु, बाटो छैन, टेलिफोनको अवस्था के छ?
हजुर हजुर हजुर, बिजुली बत्ती आउँछ। हजुर, टेलिफोन त यहाँ त तपाईँको लाग्दै लाग्दैन, रुखै चढ्नुपर्छ।
रुखै चढ्नुपर्ने अवस्था होला
हजुर, डाँडा डाँडा खोजी हिँड्नुपर्छ। यो 6 किलो भानुचोकदेखि 6 किलोमिटरभित्र यस्तो अवस्था देख्दा मलाई भन्दा पनि जनप्रतिनिधिलाई धेरै लाज हुनुपर्ने है।
है।
यता गर्छौँ उता गर्छौँ भन्ने जनप्रतिनिधिहरूलाई धेरै लाज हुनुपर्ने। अब तपाईँको यहाँ फोनै लाग्दैन, हेर्नुहोस्,
यो डाँडामा राखिदिएको भए कति राम्रो हुन्थ्यो है टावर होइन?
भइहाल्थ्यो। हजुर,
यहाँको बासिन्दाले डाटा चलाउँछु भन्दा पनि नेट चलाउन पाउँदैन।
नेट अहिले कता कता चल्छ, अलि डाँडा डाँडा होइन, कसैले चलाउनु भएको छ। म पनि यहाँ कहिले हजुर हजुर कहिलेकाहीँ बास बस्छु, डाँडा डाँडा चल्छ।
ए त्यो वेयरबाट आएको छ, फाइबर आएको छ
नभए फोन चाहिँ मेरो जग्गामा फोन लाग्दैन। ल, फोन लाग्दैन मेरो स्कुल परतिर, वाइमा खोला ओरतिर।
है। तपाईँ स्कुलदेखि उतै हो, वाइमा खोला पर पल्लो खोला है।
हजुर हजुर, हस् नमस्ते।
हस् हजुर, धन्यवाद।
हेमराज भण्डारी, धरान 16 हाल पहिले।
सुमनटारवासी पनि हुँ।
हजुर, सुमनटारवासी पनि हो। हजुर।
हस्, thank you.